वास्तवमा देश बनाउने इतिहासमा गएर हेर्ने हो भनेर भनेदेखि देशको अहिलेको जुन देश छ यो देशको सुरुवात गराउने किराँतीहरू हुन् भन्ने मैले बुझेको छु। यदि किराँतीले सुरुवात त्यो एउटा प्रशासनिक उसमा अथवा जे जे गर्दाखेरि एउटा राज्य बन्थ्यो, त्यो राज्य बनाउनुको लागि, त्यो सही अर्थमा राज्य बनाउनुको लागि किराँती नै थिए। त त्यसमा कुन चाहिँ पहिलो राजा हो भनेर त्यसलाई चाहिँ मनाउँदै मनाउँदै आउनुपर्ने, तर हाम्रो देशमा त्यो मनाइएन। मलाई के लाग्यो भनेर भनेदेखि किराँती हराउँदैछन्। यो देशबाट किराँती वैचारिक रूपमा हराए भनेर भनेदेखि यो देश बिग्रन्छ। देश सुरुवात गराउने किराँती हुन् भन्ने मैले पढेँ। त्यतिखेर एलम्बर दिवस मनाइएको हुन्थ्यो भने त्यो ठाडै किराँतीको प्रचार हुन्थ्यो। क्षेत्री बाहुनले मनाउनु त मनाउँदै मनाउँदैन थिए, किन मनाउँथे एलम्बर दिवस? राई किराँतीले उठेर मनाएको भए पनि अब यो किराँतीको प्रचार सुरु गर्न थाल्यो यसले भनेर क्षेत्री बाहुन त्यत्तिकै सशङ्कित त्रसित हुन्थ्यो होलान्। गोपाल किराँती भनेर त्यहाँ नाम राख्ने बित्तिकै अरूलाई कस्तो चस्को परेको छ भनेर भनेदेखि ए किराँती ल है अलि होसियार भने जस्तो एउटा चस्को छ। यो हाम्रो देशमा यतिको जातीय कुरा गर्यो भनेर भनेदेखि मेरा चाहिँ खालले भेटी भन्यो भने ल यो पनि गएछ, यसको ठेगान छैन अब भनेर भन्छन्। क्षेत्री र बाहुनको प्रचार प्रसार जे जे गर्दा हुन्छ त्यो त सबै गर्दा क्षेत्रिज्म र बाहुनिज्म चाहिँ प्रचार गरेको हुँदैन, तर थोरै पनि त्यसमा किराँती भन्ने जोडियो भनेर भनेदेखि खोइ किन तर्सेको हो यो समाज, मैले अहिलेसम्म बुझ्न सकेका छैन। रामप्रसाद राईसँग मेरो परिवार नै सम्बन्धित थियो। म मास किराँतमा जन्मेको हो, म जन्मेको म हुर्केको ठाउँ गोपाल किराँतीजीलाई पनि थाहा छ, सौभाग्यवती राईलाई पनि थाहा छ।
प्रथम राजा नेपालमा को थियो भन्दाखेरि यलम्बर राजा भन्छ। अनि यलम्बरले चाहिँ नेपालमा 8 भाइ जन्मायो भनेर हाम्रो पुर्खाहरूले लेखेको छ। 8 भाइमा को को? अब हामी त गन्ती गन्ती आफ्नो ठाउँसँग। एक भाइ सिक्किम दार्जिलिङ, एक भाइ अनि यता लिम्बू खम्बु, सिन्धुपाल्चोक काभ्रे पलाञ्चोक तिमल, ताङको सन्तान तामाङ, 3 भाइ। ओ त्यतिखेर काठमाडौँ घर।